नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी कक्षा 12 को एकाउन्टिङ फर डेभेन्चर च्याप्टर चाहिँ हामी आज पढ्दैछौँ र विशेष गरी कक्षा 12 को एकाउन्टका विद्यार्थीहरूको लागि यो सेयर डेभेन्चर च्याप्टर चाहिँ विद्यार्थीहरूले गाह्रो मान्ने गरेको पाइएको छ। र आजको यस भिडियोमा हामी विद्यार्थीलाई यो एउटा भिडियो हेर्ने बित्तिकै यो debenture chapter completely concept clear हुने गरी र सबै क्वेसन सल्भ गर्न सक्ने गरी मैले आजको यस भिडियो बनाएको छु। कृपया तपाईँहरूले भिडियो स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। फर्स्ट अफ अल तपाईँहरूले डेभेन्चर भनेको के हो, स्टार्टिङबाट लास्टसम्म ध्यान दिएर हेर्नुहोला। फर्स्ट अफ अल त म तपाईँलाई डेभेन्चर भनेको के हो त फर्स्ट अफ अल बुझ्नुपर्ने कुरा, डेभेन्चर भन्ने बित्तिकै ऋण पत्र हो। कुनै पनि कम्पनीलाई आफ्नो कम्पनी एक्सपान्ड गर्नु पर्यो, अर्थात् चलाउँदाखेरि क्यापिटल फन्डको आवश्यकता पर्यो, पुँजीको आवश्यकता पर्यो भनेदेखि हो त्यो क्यापिटल फन्ड कलेक्सन गर्ने एउटा माध्यम हो डेभेन्चर भनेको। डेभेन्चर भनेको नेपालीमा ऋण पत्र भनेर भन्छौँ। भनेपछि लङ टर्म फन्ड कलेक्सन गर्ने एउटा सोर्सेस हो डेभेन्चर भनेको, ऋण पत्र। भनेपछि डेभेन्चर भनेको सिम्पली बुझ्नुहोस्, एउटा पेपर हो, एउटा सर्टिफिकेट हो, जुन सर्टिफिकेटमा आजको डेटमा चाहिँ यो कम्पनीले पब्लिकसँग यति ऋण लिँदैछ र प्रत्येक वर्ष यति ब्याज तिर्नुपर्छ र निश्चित समयपछि त्यो ऋण फिर्ता गर्नुपर्छ भनेर लेखिएको एउटा प्रतिज्ञा पत्र हो, एउटा प्रमिस लेटर हो। डेभेन्चर भनेको के रहेछ त? डेभेन्चर भनेको एउटा प्रमिस लेटर हो, जुन प्रमिस लेटरमा चाहिँ आजको डेटमा कम्पनीले पब्लिकसँग कति ऋण लिने, कति वर्षको लागि ऋण लिने र वार्षिक कति ब्याज तिर्ने त, ब्याज तिर्नु पर्यो नि त ऋण लिएपछि, हो त्यो सबै कुरा लेखिएको प्रमिस लेटर हो। सामान्यतया यसरी बुझ्नुहोस् कि डेभेन्चर भनेको कम्पनीले पब्लिकसँग लिने ऋण हो, जुन सामान्यतया लङ टर्मको लागि लिन्छ, 10 वर्षको लागि लिन्छ अर्थात् त्योभन्दा कम समय। अब त्यो हामीलाई के भनेको हुन्छ क्वेसनमा भनेपछि सिम्पल डेभेन्चर के रहेछ त? एउटा ऋण पत्र रहेछ अर्थात् ऋण रहेछ, कम्पनीले पब्लिकसँग लिने ऋण हो। अब सिम्पल यहाँ मैले डेफिनेसन पनि लेख्दैछु। A debenture is a written document issued by a company to raise long term loan with a fixed rate of interest. निश्चित ब्याज दर पनि हुन्छ भनेको छ है। अब पहिलो कुरो तपाईँहरूले के बुझ्नुहोस् भन्दा डेभेन्चर, एउटा डेभेन्चरको मूल्य, वास्तविक मूल्य, अङ्कित मूल्य, पार भ्यालु, एउटा डेभेन्चरको अङ्कित मूल्य के त भन्दाखेरि 1000। जसरी एउटा सेयरको मूल्य 100 रुपियाँ भनेर तपाईँहरूले सुन्नु भएको थियो, त्यस्तै एउटा डेभेन्चरको अङ्कित मूल्य, फेस भ्यालु है, एउटा सर्टिफिकेटको डेभेन्चरको एउटा अङ्कित मूल्य, पार भ्यालु, फेस भ्यालु कति त भन्दा 1000। अब कम्पनीले कसरी पैसा कलेक्सन गर्छ त भन्दा एउटा डेभेन्चर बराबर 1000 रुपियाँको दरले बिक्री गर्छ। अब कतिवटा डेभेन्चर बिक्री गरेर कति पैसा कलेक्सन गर्ने त पब्लिकसँग, त्यो अनुसारको कुरा हुन्छ। अब एउटा डेभेन्चरको 1000 हो भने कम्पनीले कतिवटा डेभेन्चर पब्लिकलाई इस्युड गरेर चाहिँ पैसा कलेक्सन गर्ने हो, त्यो कम्पनीको कुरा हो। अब जसरी तपाईँहरूले सेयर पढ्दाखेरि पार, प्रिमियम, डिस्काउन्ट पढ्ने हुन्थ्यो, त्यसरी नै तपाईँहरूले पनि यहाँ डेभेन्चरमा पनि पार, प्रिमियम, डिस्काउन्ट पढ्नुहुन्छ। मैले तपाईँहरूलाई एउटा कुरा के सम्झाएँ भन्दा एउटा डेभेन्चरको अङ्कित मूल्य, पार भ्यालु अर्थात् फेस भ्यालु, वास्तविक मूल्य 1000 हो। तर हामीलाई क्वेसनमा दिँदाखेरि चाहिँ प्राय सजिलोको लागि, क्यालकुलेसनको सजिलोको लागि प्राय हामीलाई क्वेसनमा चाहिँ 100 नै दिइरहेको हुन्छ पार भ्यालु है। क्वेसनमा चाहिँ हामीलाई पार भ्यालु 100 नै दिइरहेको हुन्छ। हामीले क्वेसनमा दिएको अनुसार हिसाब गर्छौँ, तर वास्तविक पार भ्यालु चाहिँ 1000 हो। अब तपाईँहरूले के बुझ्नुहोस् भन्दा कम्पनीले पब्लिकसँग पैसा कलेक्सन गर्दा, अब डेभेन्चर इस्युड गर्दा जति रुपियाँ पर्ने डेभेन्चर हो त्योभन्दा बढी मूल्यमा अर्थात् त्यति बराबरमा अर्थात् त्योभन्दा कम मूल्यमा इस्युड गर्न सक्छ। त्यो कम्पनीको गुडविल अनुसार फरक पर्न सक्छ। त्यसो भए मानौ एउटा डेभेन्चरको मूल्य वास्तविक त 1000 हो, तर अब क्वेसनमा हामीलाई 100, 50, 500 जति दिएको छ त्यही अनुसार हामी हिसाब गर्छौँ। फर्स्ट कुरा म तपाईँहरूलाई बुझाउँछु पार, प्रिमियम र डिस्काउन्टको। पार, प्रिमियम र डिस्काउन्ट तपाईँहरूले सुनिरहेकै वर्ड हो। पार भनेको जति रुपियाँ पर्ने हो त्यतिमै बिक्री गर्यो भने त्यसलाई पार भन्छौँ। पार भनेको के हो? जतिको त्यतिमा बिक्री गर्छौँ त्यसलाई पार भन्छौँ। प्रिमियम भनेको बढी मूल्यमा बिक्री गर्ने, डिस्काउन्ट भनेको कम मूल्यमा बिक्री गर्ने। डिस्काउन्ट भनेको कम मूल्यमा बिक्री गर्ने, प्रिमियम भनेको मूल्य बढाएर बिक्री गर्ने है। भनेपछि हामीले पार, प्रिमियम, डिस्काउन्टको कुरा बुझ्छौँ। डिस्काउन्टले मूल्य घटाउँछ, प्रिमियमले मूल्य बढाउँछ। याद गर्नुहोला, डिस्काउन्टले मूल्य घटाउँछ, प्रिमियमले मूल्य बढाउँछ। त्यसो भए अब सबभन्दा मेन इम्पोर्टेन्ट कुरा म यहाँ गएको छैन अहिले, किन भन्दा यो एउटा भिडियो कम्प्लिटली तपाईहरु क्लियर हुन्छ। एउटा भिडियो क्लियरली हेर्नुहोस्, तपाईहरुको फुल कन्सेप्ट क्लियर हुन्छ। फर्स्ट अफ अल यो डेभेन्चरमा दुईवटा पार्ट हुन्छ, एउटा इस्युडको पार्ट हुन्छ, एउटा रिडम्सनको पार्ट हुन्छ है। डेभेन्चरमा दुईवटा पार्ट हुन्छ, एउटा इस्युडको पार्ट हुन्छ, एउटा रिडम्सनको पार्ट हुन्छ। अब इस्युड भनेको के हो, रिडम्सन भनेको के हो, त्यो कुरा बुझौँ पहिला सुरु। इस्युड भनेको चाहिँ डेभेन्चर इस्युड गर्ने, बिक्री गर्ने। बिक्री गर्ने भनेको इस्युड। यहाँ इस्युडको माथि हामीले विशेष गरी दुईटा जर्नल पढ्नुपर्छ, एउटा इस्युडको, एउटा रिडम्सनको है। म तपाईहरुलाई क्लियरली बुझाउँछु। हामीले विशेष गरी दुईटा जर्नल पढ्नुपर्छ, एउटा इस्युडको, एउटा हो रिडम्सनको। इस्युड भनेको के हो त? डेभेन्चर सर्टिफिकेट बिक्री गरेर पैसा लिने, ऋण लिने। इस्युड गर्ने भनेको सर्टिफिकेट बेचेर डेभेन्चर इस्युड गरेर पैसा लिने हो। इस्युड भनेको पैसा कलेक्सन गर्ने, ऋण कलेक्सन गर्ने, त्यसरी बुझ्नुहोस्। रिडम्सन भनेको चाहिँ त्यो लिएको पैसा फिर्ता गर्ने। हामीले यहाँ दुईवटा कन्डिसनको जर्नल बनाउनु पर्ने हुन्छ, एउटा इस्युडको हो, एउटा के त रिडम्सनको हो। इस्युड भनेको ऋणपत्र इस्युड गर्ने, अर्थात् पैसा कलेक्सन गर्ने, ऋण कलेक्सन गर्ने। कम्पनीले के गर्ने त? इस्युड भनेको ऋण कलेक्सन गर्ने। रिडम्सन भनेको के हो त? त्यो लिएको ऋण निश्चित वर्ष पछाडि फिर्ता गर्ने। दुईटा कन्डिसन, एउटा इस्युड भनेको के रहेछ त? ऋण लिने, पैसा लिने। रिडम्सन भनेको के हो त? पैसा फिर्ता गर्ने। दुईटा जर्नल, जर्नल दुईटा क्लियर के रहेछ त? इस्युड भनेको पैसा ऋण लिँदाखेरिको जर्नल, रिडम्सन भनेको पैसा फिर्ता गर्दाखेरिको जर्नल। र म तपाईहरुलाई सुनिरहेको दुईटा कुरा चाहिँ भन्छु एकचोटि, पहिला सुरु ध्यान दिएर सुन्नु होला। यो कुरा तपाईहरुले सुन्नुभएको छ पक्कै पनि, एकाउन्ट पढ्ने स्टुडेन्टले यो सुन्नुभएकै कुरा हो। What comes in debit, जे आउँछ त्यसलाई डेबिट गर्ने। What goes out credit, जे हामीबाट बाहिर जान्छ त्यसलाई क्रेडिट गर्ने। फेरि पनि भन्छु म, what comes in debit, जे आउँछ त्यसलाई डेबिट गर्ने। What goes out credit, जे हामीबाट बाहिर जान्छ त्यसलाई क्रेडिट गर्ने। भनेपछि आएकोलाई डेबिट गर्ने, गएकोलाई क्रेडिट गर्ने है त। भनेपछि हामीले दुईवटा कन्डिसनको जर्नल बनाउनु पर्ने हुन्छ। यहाँ दुईटा कन्डिसनको जर्नल भनेको एउटा इस्युडको रहेछ, एउटा रिडम्सनको रहेछ। याद गर्नु होला, एउटा इस्युडको, एउटा रिडम्सनको। अब म तपाईहरुलाई दुईवटा कुरा बुझाउँछु इस्युड र रिडम्सनको। इस्युड र रिडम्सन दुईवटा कन्डिसन छ। इस्युड भनेको के त? डेभेन्चर सर्टिफिकेट बिक्री गरेर पैसा कलेक्सन गर्ने, ऋण लिने। इस्युड भनेको के हो अरे? डेभेन्चर सर्टिफिकेट पब्लिकलाई दिने, पब्लिकलाई दिने के प्रमाणको लागि, यति पैसा ऋण लिएको हो, यति वर्षको लागि ऋण लिएको हो, यति ब्याज दरमा लिएको भनेर प्रमाण चाहिँ पब्लिकलाई दिने र पब्लिकसँग ऋण लिने। इस्युड भनेको के हो अरे? प्रमाण पब्लिकलाई दिने, पब्लिकसँग पैसा लिने। इस्युड भनेको पैसा लिने हो, पैसा लिँदा प्रमाण चाहिँ हामीले दिन्छौँ। इस्युड भनेको पैसा लिने हो। रिडम्सन भनेको त्यो लिएको पैसा केही निश्चित वर्ष पछाडि फिर्ता गर्ने हो। याद गर्नुभयो? इस्युड भनेको पैसा लिने, रिडम्सन भनेको त्यो लिएको पैसा फिर्ता गर्ने। र यो इस्युड र रिडम्सनमा तीन तीनवटा कन्डिसन हुने रहेछ, एउटा पार, एउटा प्रिमियम, एउटा डिस्काउन्ट। इस्युडमा पनि तीनटा कन्डिसन, रिडम्सनमा पनि तीनटा कन्डिसन, एउटा पार, एउटा प्रिमियम, एउटा के हो त? डिस्काउन्ट हो। यति कुरा बुझ्नु होला। पार भनेको जति रुपियाँको डेभेन्चर छ त्यतिमै इस्युड गर्ने, प्रिमियम भनेको मूल्य बढाएर इस्युड गर्ने, डिस्काउन्ट भनेको मूल्य घटाएर इस्युड गर्ने। प्रिमियमले मूल्य बढाउँछ, डिस्काउन्टले मूल्य घटाउँछ। यति कुरा बुझ्नुभयो। इस्युड भनेको के रहेछ त? ऋण लिने, ऋण लिए बापत पब्लिकलाई प्रमाणको रूपमा पेपर दिने। रिडम्सन भनेको चाहिँ के रहेछ त? पैसा फिर्ता गर्ने, फिर्ता गरिसकेपछि के त हामीले पेपर प्रमाण चाहिँ फिर्ता लिने है। ल, त्यसो म तपाईँहरूलाई यो दुईवटा जर्नल बुझाउँछु, एकदम क्लियरली बुझ्नुहुन्छ, एकैवटा एउटा कम्प्लिटली ध्यान दिएर हेर्नु होला है। First of all, at the time of issued, सुरुमा हामी के गर्छौँ त? इस्युड गर्छौँ। इस्युड गर्दाखेरिको जर्नल बनाउँछौँ। इस्युड गर्दाखेरिको मेन जर्नल बुझ्नु होला पहिला सुरु तपाईँहरूले। इस्युड गर्दाखेरिको मेन जर्नल बुझ्नु होला। इस्युड गर्दाखेरिको मेन जर्नल के हो त भन्दा what comes in debit. Issued भनेको के हो अरे? ऋण लिने, प्रमाण दिने। ऋण लिने, what comes in debit, पैसा आउँछ। इस्युड गर्दा के आउँछ अरे? What comes in debit, पैसा आउँछ, प्रमाण दिने, प्रमाण जान्छ नि त। के को प्रमाण हो त त्यो? डेभेन्चरको। What comes in debit, bank account debit to debenture.
इस्युडको मेन जर्नल याद गर्नु होला, ब्याङ्क टु डेभेन्चर है। इस्युडको main journal bank to debenture. Okay, complete. तपाईहरुले के बुझ्नु होला भन्दाखेरि यो मेन जर्नल चाहिँ सबै ठाउँमा लागू हुन्छ है, सबै ठाउँमा याद गर्नु होला। Par premium discount, par premium इस्युडको, अहिले हामी इस्युडमा छौँ, पार प्रिमियम डिस्काउन्ट सबै कन्डिसनमा चाहिँ मेन जर्नल चाहिँ के रहेछ त? Bank to debenture. Bank to debenture सबै कन्डिसनमा के हुन्छ त? ब्याङ्क टु डेभेन्चर हुन्छ। अनि यहाँनेरि इस्युड गर्दा डिस्काउन्टमा इस्युड गर्यो भने, डिस्काउन्टमा बिक्री गर्दा हामीलाई घाटा लाग्छ नि त, लस जहिले पनि डेबिटमा हुन्छ है, याद गर्नु होला, लस जहिले पनि डेबिटमा हुन्छ, गेन नाफा, घाटा जहिले पनि डेबिटमा हुन्छ, नाफा जहिले पनि क्रेडिटमा हुन्छ, याद गर्नु होला है। घाटा जहिले पनि डेबिटमा हुन्छ, नाफा जहिले पनि क्रेडिटमा हुन्छ। पहिलो कुरो हाम्रो मेन जर्नल के रहेछ? Bank to debenture. Main journal के हो? Bank to debenture. अब यो बक्सामा लेखेको कुरालाई अहिले ध्यान नदिने है, अहिले बक्सामा लेखेको कुरालाई तपाईहरुले अहिले ध्यान नदिने। भनेपछि मेन जर्नल हाम्रो ब्याङ्क टु डेभेन्चर भयो। डिस्काउन्ट आयो भने डिस्काउन्टलाई डेबिटमा लेख्ने। डेभेन्चर इस्युड गर्दा डिस्काउन्टमा इस्युड गर्यो भने, अहिले यतापट्टि नहेरौँ, डिस्काउन्टमा इस्युड गर्यो भने discount on issued of debenture भनेर डेबिटमा लेख्ने तपाईहरुले पनि। प्रिमियममा इस्युड गर्यो भने, प्रिमियममा भनेको बढी मूल्यमा बिक्री गर्ने, नाफामा बिक्री गर्ने। प्रिमियममा भनेको धेरै मूल्यमा बिक्री गर्दा नाफा हुन्छ, नाफा क्रेडिटमा हुन्छ। प्रिमियम इस्युडको कन्डिसन बनाउँदैछौँ है हामीले, इस्युडको कन्डिसन। त्यसैले डिस्काउन्ट आए डेबिटमा, प्रिमियम आए क्रेडिटमा। डिस्काउन्ट आए डेबिटमा, प्रिमियम आए क्रेडिटमा। याद गर्नुभयो तपाईहरु सबैले? याद गर्नुभयो, बुझ्नुभयो? मेन जर्नल के रहेछ? Bank to debenture. Discount on issued, discount आए डेबिटमा, प्रिमियम आए क्रेडिटमा। यो दुईटा कन्डिसन बाँकी छ, यो दुईटा कन्डिसन म तपाईहरुलाई केही समय पछाडि भन्नेछु। त्यसो भए यति हो, सक्यो त, इस्युडको जर्नल सक्यो, केही पनि छैन है। तपाईहरुलाई डेभेन्चर भयङ्कर महाभारत जस्तो लाग्थ्यो, तर आज हेर्दाखेरि केही पनि छैन त है। अझै तपाईहरुले हिसाब गरेर देख्दाखेरि त ओहो यति सजिलो रहेछ भन्नुहुन्छ। कृपया तपाईहरुले ध्यान दिएर हेर्नुहोला। अब म तल्लो पार्टमा जान्छु, रिडम्सनको पार्टमा। रिडम्सन भनेको लिएको पैसा फिर्ता गर्ने हो। रिडम्सन भनेको लिएको पैसा फिर्ता गर्ने हो। भनेपछि इस्युड लिने, रिडम्सन फिर्ता गर्ने, ठ्याक्कै उल्टो कन्डिसन हो नि, ठ्याक्कै उल्टो हो। इस्युड पैसा लिने, रिडम्सन पैसा फिर्ता गर्ने, ठ्याक्कै उल्टो हो। त्यसैले जर्नल उल्टाइदिने हो, सिद्धियो त। ब्याङ्क टु डेभेन्चर थियो, मेन जर्नल के हो रे? इस्युडको मेन जर्नल के हो रे? Bank to debenture. इस्युडको bank to debenture हो भने यसको मेन जर्नल अब debenture account debit to bank account, सिद्धियो। यसमा ब्याङ्क टु डेभेन्चर थियो, यसमा के हुन्छ त? Debenture to bank. Main journal के रहेछ त यसको चाहिँ रिडम्सनको? Debenture to bank. Redemption भनेको यो पार्ट हो है, अब यतापट्टि हेर्नु पर्ने, रिडम्सन भनेको यो पार्ट हो। यसमा पनि तिनटै कन्डिसन हुन्छ। रिडम्सनको मेन जर्नल के रहेछ त? Debenture to bank, debenture to bank, सक्यो। अब अघि यसमा डिस्काउन्ट डेबिटमा हुन्थ्यो भने उल्टो हो नि त, इस्युड र रिडम्सन त उल्टो हो नि त। त्यसैले डिस्काउन्ट यहाँ डेबिटमा थियो भने अब डिस्काउन्ट यहाँ क्रेडिटमा आयो, सिद्धियो। यहाँ अघि यो बक्सावाला नहेर्नु होला है, बक्सावालालाई नहेर्नु, फेरि तपाईँहरू जुन नहेर्नु भने त्यसमा चाहिँ आँखा जान्छ नि तपाईँहरूको त। फेरि डिस्काउन्ट डेबिटमा थियो, डिस्काउन्ट क्रेडिटमा आयो। यहाँ प्रिमियम अन इस्युड क्रेडिटमा थियो, यहाँ प्रिमियम डेबिटमा आयो, सक्यो त। ठ्याक्कै उल्टो हो नि। ब्याङ्क टु डेभेन्चर थियो, उल्टाएर के भयो? डेभेन्चर टु ब्याङ्क भयो। डिस्काउन्ट डेबिटमा थियो, डिस्काउन्ट क्रेडिटमा गयो। प्रिमियम माथि डेबिट क्रेडिटमा थियो, प्रिमियम यहाँ डेबिटमा आयो। ठ्याक्कै उल्टाइदिने है। र यति कुरा त बुझ्नु भइहाल्यो। अब तपाईँहरूले बाँकी यो बक्सा चाहिँ के हो त सर, अहिलेसम्म खुल्दुली भइरहेछ, सरले बक्सै भन्नुहुन्न। अब बक्साको बारेमा भन्छु नि। अब म यो बक्साको बारेमा एउटा एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्दा यो बक्सा कुन बेलामा बन्छ त भन्दा फेरि इक्जाममा सोध्ने प्रायः सबै कन्डिसन यो बक्सावालै सोधिरहेको हुन्छ। त्यो बक्सा कहाँनिर हो? फेरि यो बक्सा कहाँ छ? इस्युडमा छ। यो बक्सा कहाँ छ खास? इस्युडमा छ। तर लेख्ने कुन बेलामा हो त भन्दा जुन बेलामा यदि रिडम्सनको जर्नल, रिडम्सन चाहिँ केमा छ भनेदेखि भन्दा प्रिमियममा। यदि रिडम्सन प्रिमियममा छ भने अरू सबै तपाईहरुले बुझेको ठिक छ, तर रिडम्सन प्रिमियममा छ भने, रिडम्सन प्रिमियम भन्नुको मतलब के हो थाहा छ? पैसा फिर्ता गर्दाखेरि प्रिमियममा फिर्ता गर्ने, बढी पैसा फिर्ता गर्ने, त्यो भनेको घाटा हो। भविष्य रिडम्सन भनेको त फिर्ता गर्ने पैसा त भविष्यमा फिर्ता गर्ने हो। भविष्यमा प्रिमियममा पैसा फिर्ता गर्दा घाटा हुन्छ। भविष्यमा हुने घाटालाई पनि हामीले यहाँ देखाउनुपर्छ। म तपाईहरुलाई धेरै लम्बा चौडा कुरा गर्दिनँ। यहाँनिर लेख्ने दुईटा बक्सा भनेको रिडम्सन गर्दा प्रिमियममा रिडम्सन गर्यो भने, रिडम्सन प्रिमियममा छ भने हामीले यहाँनिर डेबिटमा के लेख्छौँ त? Loss on issued of debenture account भनेर लेख्छौँ। सब ठिक छ, तपाईहरु नझुक्किने होला। Loss on issued of debenture account यो लेख्ने कुन बेलामा? एउटै कन्डिसन हो, रिडम्सनमा प्रिमियम, रिडम्सनमा प्रिमियम, रिडम्सनमा प्रिमियम छ भने यो बक्सा लेख्ने। अनि क्रेडिटमा चाहिँ के को त भन्दा क्रेडिटमा चाहिँ हाम्रो रुल्स छ नि त जर्नलको, डेबिट क्रेडिट इक्वल बनाउनु पर्छ। त्यसैले यहाँनिर चाहिँ यो किन लेखेको भन्दा रिडम्सनमा प्रिमियम भएर हो नि त, त्यही भएर यहाँ to premium on redemption of debenture account भनेर लेख्ने मैले है। दुईटा बक्साको बारेमा मैले तपाईहरुलाई भनिहालेँ। यो दुईटा बक्सा कुन बेलामा मात्रै हुन्छ त? जुन बेलामा रिडम्सन प्रिमियममा हुन्छ। रिडम्सन पारमा, रिडम्सन डिस्काउन्टमा भएको बेलामा यो बक्सा हुँदैन। यो बक्सा हुनको लागि रिडम्सन केमा हुनुपर्छ त? प्रिमियममा हुनुपर्छ है। त्यति कुरा बुझ्नु होला। म एकचोटि सर र फेरि पनि तपाईहरुलाई सर्टकटमा भनिदिइहालेँ। इस्युडको मेन जर्नल के रहेछ? Bank to debenture, clear. डिस्काउन्टमा issued गर्यो भने डिस्काउन्ट डेबिटमा, प्रिमियममा इस्युड गर्यो भने प्रिमियम क्रेडिटमा। त्यसपछि आएर तपाईहरुको डिस्काउन्टमा इस्युड गर्यो भने डेबिटमा, प्रिमियममा इस्युड गर्यो भने क्रेडिटमा। र यो दुईटा बक्सा कुन बेलामा हुने रहेछ त्यो पनि बुझ्नु होला। यो दुईटा बक्सा हुने भनेको यो रिडम्सनको इफेक्ट हो है। यो चाहिँ रिडम्सन गर्दा प्रिमियममा रिडम्सन गर्यो भने यो दुईटा बक्सा हुन्छ। अब यो रिडम्सनको जर्नलमा फेरि पनि मैले भनिहालेँ माथिकैलाई उल्टाइदिने हो। यसको main journal bank to debenture थियो, तल डेबेन्चर टु ब्याङ्क आयो। माथि डिस्काउन्ट डेबिटमा थियो, डिस्काउन्ट क्रेडिटमा गयो। माथि प्रिमियम क्रेडिटमा थियो, तल प्रिमियम डेबिटमा आयो। मैले यो आजको भिडियोमा विशेष गरी तपाईहरुलाई के गरी त भन्दाखेरि जर्नल सिकाएँ मात्रै, जर्नल कसरी लेख्ने सिकाएँ मात्रै। अब तपाईहरुलाई यो 5-7 वटा भिडियो हेर्दै जानुस्। मैले पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 यसरी सिरिज बनाउँछु। त्यो तपाईहरुले हेर्नुभयो भने क्वेसन ब्याङ्कको सबै क्वेसनहरू तपाईहरुले सोलुसन गर्न सक्नुहुन्छ। मैले भनिहालेँ यो एकाउन्टिङ फर डेबेन्चर तपाईहरुलाई 3 मार्क्समा सोध्ने क्वेसन हो। यो माथिको र तलको गरेर 1.5, 1.5 गरेर 3 मार्क्समा सोध्छ तपाईहरुलाई यो। र यसलाई तपाईहरुले हामी अब नेक्स्ट भिडियोबाट चाहिँ यसको न्युमेरिकल सल्भ गर्छौँ। आजलाई यति भन्दै यो भिडियोबाट तपाईहरुसँग म बिदा लिन चाहन्छु। हस्त धन्यवाद। अर्को भिडियोमा हामी फेरि पनि भेट्ने बाचा गर्दछौँ। सम्पूर्णमा धन्यवाद।